त्यही महतो भयो, वकिल अनि पुलिस तिनजना। मन्त्री नै वकिल हो। खुसी भएर त मिलाउँछ नि त, खुसी नभए त हुँदैन। मिलेन भने मिलेन, ऊ समाजमै आएन भने त्यसलाई कहिले पनि समाजमा नराख्ने। इन्डियामा त त्यस्तो समाजमा नआउने, मिल्दै नमिल्नेलाई के गरौँ भने उनीहरूको घरमा मान्छे मऱ्यो भने जानु त जान्छन्, वरिपरि बसिदिन्छन्, तर त्यो लास उठाउँदैन, लास उठाउँदैन, त्यो लास त्यतिकै रहन्छ। आखिरीमा भोलिपल्ट मिल्नै पर्छ अनि त्यो लास उठाउँछ है समाज। त्यही महतो भयो, वकिल अनि पुलिस तिनजना। मन्त्री नै वकिल हो।
तपाईँ चाहिँ गाउँबुढोको के पर्ने?
श्रीमती अघिको
अघिल्लो गाउँबुढोको श्रीमती भनेको तपाईँको बुढाको नाम चाहिँ?
ढोडी किसान
उहाँ अहिले हुनुहुन्छ?
बित्नुभयो।
बित्नुभयो। तपाईँहरूको समुदायको चाहिँ गाउँबुढोले चाहिँ के गर्छन्,
ए गाउँबुढोले यस्तै केटाकेटी त्यो बिहेमा अहिले यहाँ गाउँमा अब हाम्रो जेठमा पूजा हुन्छ नि, गाउँ पूजा हुन्छ, गरम सेवा भन्छौँ। पूजा गर्ने गाउँबुढो चाहिँदो रहेछ। गाउँबुढो भन्नाले बैगा भन्छन्, जसै तपाईँहरूको पुरोहित हुन्छ हो त्यसरी नै बिहे कार्यमा पनि त्यही जानुहुन्छ, गाउँबुढो नै जानुहुन्छ, गाउँबुढो नै जानुहुन्छ। महतो भनिन्छ। कार्यक्रम गर्दाखेरि त्यतिखेर गाउँबुढोले म यस्तो हो भनेर त्यो समाजलाई सुनाउँदो रहेछन्। थुप्रो भेला हुन्छ अनि सुनाउँदो रहेछन्। अनि अबदेखि फेरि तिमी फेरि सुरु हुन्छ भनेर नयाँ फेटा हुन्छ क्या, फेटा, त्यो फेटा अब अन्तबाट पनि बोलाउँछन् नि त, अन्तबाट पनि बोलाउँछन्। त्यस्तै काम गर्नेले त्यसलाई यहाँ फेटा बाँधिदिन्छन्, आजदेखि यो काम गर्नु छोड्नु हुँदैन, त्यसैलाई दिन्छ।
के आधारमा बनाइन्छ?
हो जो अघिदेखि पहिल्यैदेखि गरिल्याएको छ उसकै घरमा त्यही गर्छ।
राजा पनि भनिन्छ अरे हो?
गाउँ छिमेकी नेपालीहरू छ, पहाडीहरू, उनीहरू चाहिँ जिस्काउने क्या राजा भनेर। एउटा लप्टन थियो यहाँ, उहिले लप्टन थियो, त्यो लप्टनले ए फल्ना ढोडी राजा कता गइसौ, अब सबैको महत्त्व भनेपछि सबैको हो नि, ऊ राजा भनेर जिस्किँदै थियो। त्यही कुरा फैलिएछ क्या, त्यस्तै भन्दा भन्दा सबैले राजा भन्नु थाल्यो।
मन्त्री चाहिँ कस्तो, के काम हुन्छ मन्त्रीको?
मन्त्री चाहिँ त्यही राजाको साथी, त्यही महतोको साथी, जानु साथी। अब टाढो टाढो बोलायो भने त एक्लै जानु त भएन नि। अनि त्यसको साथी महतोले त एक दुई कुरा गर्छ, मिलाउने ओर्ने त्यही हो।
जम्मा चाहिँ के के हुन्छ?
त्यही महतो भयो, वकिल अनि पुलिस तिनजना।
अघि मन्त्री नि भन्नुभयो हैन?
त्यही त मन्त्री नै वकिल हो। महतो गर्ने चाहिँ यो हाम्रो नाति, वकिल भन्ने माथि छ, पुलिस उनी उतै छ,
राजा चाहिँ?
भर्खरको छ। ऊ पनि जङ्गल के अरे जङ्गल फाँड्दैछ, समिति छ, अनि जङ्गलमा जाँदो रहेछ, दाउरा निकाल्दैछ अहिले समितिले। अनि गाउँ समिति पनि छ नि त, सबै जान्छन्।
ए अनि विदेश पनि गएको भने होइन त राजा?
गइवरी आयो नि,
ए कहिले जानुभएको थियो, कहिले आउनुभयो?
कति वर्ष पो बस्छ।
राजा विदेश गएपछि चाहिँ यहाँ कसले सम्हाल्यो त?
सामान काका थियो, काका बितेपछि त्यही काका बितेपछि काकाको काम क्रियामा भतिजलाई दियो। अब काका त गर्दै थियो, काका भाइ हाम्रो जेठाजुको छोरा थियो हो। मेरो श्रीमान बित्दाखेरि जेठाजुको छोरालाई दियो। जेठाजुको छोरा बित्दाखेरि यहाँ फेरि यतै आयो, भाइलाई दियो। यो विदेशमा थियो अनि भाइलाई दियो, अनि ऊ गर्दै थियो। ऊ विदेश गएपछि ठिकै आइपुग्यो, अनि यसले गर्दैछ।
तपाईँको श्रीमान राजा हुँदा चाहिँ कस्तो कस्तो मुद्दाहरू आए गाउँमा, के के हुन्थ्यो त्यो बेलामा, कसरी मिलाउँथे?
त्यो मुद्दा त्यति नै हो हाम्रो। केही केटाकेटीको बारेमा झगडा भयो भने मिलाउने, बिहे कार्यमा र त्यो गाउँमा त्यो जेठमा पूजा गर्ने, त्यही हो। यो थाना चौकी भनेपछि के यो केही मारकाट भयो भने यहाँ मिल्दैन, उहीँ जानुपर्छ। र यस्तै उस्तै झगडा चाहिँ मिलाउँछ। नसुनाइकन समाज नबसिकन समाजलाई नसुनाइकन थाना गयो भने हाम्रोमा फेरि केही अब गाउँमा मिलाउने भयो भने सुन्दै सुन्दैन, आउँदै आउँदैन। हामी किन जानु, जा थाना, जा थाना। हामीले सोच्नु पर्थ्यो, हामीलाई बुझ्नु पर्थ्यो, सकेसम्म हामी मिलाउँथ्यौँ। तर हामीलाई नसोची नबुझिकन किन जानु थाना।
केटी पनि छ भन्नुभयो, के चाहिँ छन् केटी?
छ छ केटी त्यही केटाहरू जस्तो पुलिस हाम्रो पालामा थिएन। महत्त्व भनेपछि अरू ठाउँमा पनि त्यही काम भयो भने उहाँले बोलाउनुहुन्छ। यो नेपालभरिमा त हाम्रै नातिहरू हुन्छ। बाहिर चाहिँ इन्डियातिर पनि त्यही काम गर्यो भने उसलाई सुन्नु बुझ्नु बोलाउँदो रहेछन्।
तपाईँको श्रीमान चाहिँ कति समयसम्म राजा हुनुभयो?
80 वर्षमा बित्नुभयो, 80 वर्ष नै गर बेलाखेरि।
अनि राजालाई चाहिँ केही विशेष व्यवस्था हुन्छ?
त्यही त भन्दैछु, फेटा दिन्छन्, त्यति हो, गर्दैन, उल्टै आफू दिनुपर्छ।
तपाईँलाई बिहा गर्दा चाहिँ तपाईँको बुढा चाहिँ राजा हुनुहुन्थ्यो कि तपाईँलाई बिहा गरिसकेपछि राजा हुनुभयो?
अघिदेखि उहिलेदेखि गरे। अब म त सानै थिएँ, अब कसरी भनिदिउँ त, 10-12 वर्षको थिएँ, त्यति थाहा भएन।
तपाईँलाई थाहा थियो यो चाहिँ गाउँको राजा हो भनेर?
मान्छेले पछिसम्म कुरा गर्थ्यो नि त, गर्थ्यो, कार्यमा बोलाउँथ्यो, अब थाहा त भइहाल्यो नि।
के भन्ने चलन छ राजाको बुढीलाई?
त्यो त महतो भनिन्छ, महतोनी भनिन्छ, भनिँदैन त्यो फाल्तु मान्छेहरू र राजा भन्छन्, हाम्रो त भन्दैन, समाजमा भन्दैन, अन्त पनि भन्दैन। को आयो भन्छन्, मलाई त अघिको पुराना महतोनी हो भन्छ, महतोनी भन्छ, महतो।
चाडपर्व के के मान्नुहुन्छ तपाईँहरू?
चाडपर्व त कार्तिक पनि मान्छौँ, कार्तिकमा यसो कुल पूजाहरू गर्छन्, अनि दसैँ पनि मान्छौँ, फागुन पनि मान्छौँ।
फागुन भन्ने फागुन पूर्णिमा होलीहरू खेल्नुहुन्छ? तपाईँहरूको बिहा चाहिँ कसरी हुन्छ
हामीहरूको बिहा केटी मागिसकेपछि अब त्यही वर्ष गर्नु सकिन्छ कि अर्को वर्ष पो गर्नु सकिन्छ कि, त्यो चाहिँ हाम्रो बिहे चाहिँ लामो छ है, धेरै खर्च हुन्छ।
भन्नु न, कसरी हुन्छ बिहा, केटी कसरी मागिन्छ?
केटी माग्नु गए, अब केटी मागिसकेपछि केटीलाई पहिलोचोटि अब मँगन सुत्री हुन्छ नि, त्यसरी नै हाम्रो चाहिँ केटीलाई एक सरो लुगा कपडा जति लाइन्छ त्यो सबै जम्मा गरेर किनेर अनि 2 गाग्री जाँड, 1 गाग्री 1 किलो सक्खर, अनि टपरामा 2 टपरा चिउरा मुरै त्यति लिएर जानुपर्छ। अनि उहाँको अब उहाँ गइसकेपछि त अब गाउँनेले भेला हुन्छ नि, तिनीहरूलाई सुर्ती पनि चाहियो, तिनीहरूलाई बिडी पनि चाहियो, सबै चाहियो। उहिले हुक्का खाँदै थियो, हुक्का खाने सुर्ती पनि चाहियो, त्यति लिएर जानुपर्छ। अनि त्यहाँ गएपछि गइसकेपछि भेला हुन्छन्, गाउँनेलाई बोलाउँछन्, भेला हुन्छन्। अनि केटीलाई त्यहाँ लगेको सिँगार्छ, सिँगारेर उहाँ बसेको जतिलाई सबैलाई ढोग्दो रहेछ।
तपाईँहरूको बेलामा पहिल्यै बिहा गर्ने चलन थियो, अहिले चाहिँ कत्रो भएपछि छोरीको बिहा गरिदिन्छन्।
अहिले त जवान जवान हुन्छ नि,
तपाईँहरूको बेला जस्तो छैन।
छैन।
लुगाहरू चाहिँ कस्तो लाउँछन्? रातो लाउने हुन्छ कि के हुन्छ तपाईँहरूको बिहा गर्दा?
बिहेमा हाम्रो सेतो लुगा किनिन्छ अनि बेसारले रङ्ग्नुपर्छ।
सेतो लुगामा बेसारले रङ्ग्याएर?
बेसार अब रातभरि अब त्यो केटी ल्याएछ, हाम्रो केटीको घरमा बिहा हुँदैन, यहाँबाट गयो बरात, बरात गएर केटी ल्यायो, लिम्बू जस्तो राई लिम्बू जस्तो क्या केटी ल्यायो। अनि त्यसै दिन त्यो के अरे सेउलाहरू गाड्यो आँगनमा, आँगनमा गाडेर केटी लिन जाने दिन आँगन लिप्छन्। रातभरि त्यहाँ केटीतिरको मान्छे आयो, माइती आयो, माइती आएपछि त्यो सेउला पर्छेर ल्याउनु पर्दो रहेछ।
पर्सेर ल्यायो अनि आँगनमा गाडो।
केटाको घरमा
अनि त्यो तेल बेसार रातभरि दलो नाचो रातभरि।
जिउमा पनि दल्ने
सबै बेहुला बेहुली केटाकेटी सबै नाच्ने खेल्ने सबै रातभरि नसुतिकन।
तेल बेसार।
अनि बेला बेला बिसायो अनि रातभरि त्यतिकै बिहान उज्यालो पार्नु पर्यो। अनि
सबैले त्यस्तो सेतै बेसारै लाउनु पर्ने हुन्छ बिहेमा पनि?
होइन बेहुला बेहुलीलाई
बेहुला बेहुलीले केटाको घरमा जम्मा हुने, दुवैतिरको केटीको पट्टि पनि आउने।
केटाको घरमा जाउँ, सबै आउने उताको।
ए, तपाईँको पनि त्यसै गरी बिहा भयो हो?
मेरो त गाउँमै
माइती नजिकै हो।
त्यो तल घर हो माइती,
अनि राजा त धनीमनी हुन्छन् भन्ने हुन्थ्यो नि त। अनि तपाईँहरूकोमा चाहिँ राजा धनीमनी हुन्छन् हुँदैनन्? खेतीपाती अरूको जस्तै हुन्छ कि के हुन्छ?
अरूकै जस्तो, अरूकै जस्तो हुँदैन।
धनी हुँदैनन्। पहिला कति थियो खेतीपाती? पहिलाका राजा कस्ता हुन्थे अनि अहिलेको राजाको खेतीपाती आम्दानी पैसा कस्तो छ?
हामी अब उहिले त जहाँ गयो त्यहीँ खेती पाउँदै थियो हो, तर उहिलेदेखि यहीँ बसेको यहीँ 5 बिघा खेती गर्दैथ्यौँ, 5 बिघा गर्दैथ्यौँ। 5 बिघा गर्दा गर्दै गर्दा गर्दै अब मै लाग्यो नि त, 4 बिघाको लाग्यो। अनि मै 5 बिघाको 4 बिघाको लागे पनि हामी 5 बिघा गर्दैथ्यौँ, 5 बिघा गर्दैथ्यौँ। पछि अब मालिकले अब जग्गा उहिलेदेखि महाजनको
त्यो भनेको कस्तो हो? ए, महाजनको कमाएको अहिले चाहिँ तपाईँहरूको आफ्नै भयो। राजाले चाहिँ गलत गर्नेलाई दण्ड दिने पिट्ने गर्छन् गर्दैनन्?
उसलाई गर्छन् तर कुट्दैनन्, कुट्दैन। खुसी भएर त मिलाउँछन् त, खुसी नभए त हुँदैन। मिलेन भने मिलेन, ऊ समाजमै आएन भने त्यसलाई कहिले पनि समाजमा नराख्ने, उसको घरमा केही कार्य भयो भने पनि नजाने। त्यो भनौँ भने अब त्यो मिल्दै मिलेन नि, समाजसँग आउँदै आएन, ऊ छुट्टै उफ्रेर हिँड्यो, मै हुँ भनेर हिँड्यो भने उसको घरमा मरौ मरौ भयो भने यहाँ त भएको छैन, बहिनीहरू हेरेको छैन। इन्डियामा त कस्तो गर्छन् भने यहाँ चाहिँ ए के गर्नु हो यस्तो नगरौँ, भोलि पर्सि यसले डाँड्नुपर्छ, आज चाहिँ नगरौँ परेको बेला भन्छन् हो, गर्दैन। इन्डियामा त त्यस्तो समाजमा नआउने मिल्दै नमिल्नेलाई के गरौँ भने उनीहरूको घरमा मान्छे मऱ्यो मऱ्यो भने जानु त जान्छन्, वरिपरि बसिदिन्छन्, तर त्यो लास उठाउँदैन, लास उठाउँदैन, त्यो लास त्यतिकै रहन्छ। आखिरीमा भोलिपल्ट मिल्नै पर्छ अनि त्यो लास उठाउँछ है समाज।
यहाँ चाहिँ त्यस्तो छ कि छैन?
यहाँ चाहिँ त्यस्तो छैन। आकाशे फुला फुले बद्री में रेखा, धरती में फुला फुले बद्री में रेखा, ये रे महादेव कर देलक लीला, ये रे महादेव कर देलक लीला। धरती में फुला फुले बद्री में रेखा, धरती में फुला फुले बद्री में रेखा, ये रे रामचंद्र कर देलक लीला, ये रे रामचंद्र कर देलक लीला। त भगवान्ले हुनै जान्छ। त्यो भनेको अब महादेवले लीला गरिदिएर यस्तो भयो भन्ने, महादेवको लीलाले यस्तो भयो, महादेवले गरेको लीला हो।
सुनाउनु न अर्को पनि कस्तो खालको हुन्छ?
त्यो डम्केच भन्ने, डम्केच भनिन्छ। डम्केच भन्ने चाहिँ आयो त जनम देलक बाबा करम, आयो त जनम देलक बाबा करम, माता पिता सबे अदे दुनियाँ देखाल, माता पिता सबे अदे दुनियाँ देखाल, ये रे भाभी भगवान लिख देलक 2 दिन, ये रे भाभी भगवान लिख देलक 2 दिन। यो भनेको चाहिँ आमाले जन्म दियो, बाबुले कर्म, अनि सबै माता पिता सबैलाई संसार देखायो, संसार देख्यो। अनि भाभी र भगवान्ले 2 दिन मात्रै लेख्यो, 2 दिन मात्रै लेख्यो।